फाइनली टिभीएस राइडर अनाउन्स गर्दाखेरि चाहिँ रेडार भनेर अनाउन्स गरेको थियो, जुन कि अहिले नेपालमा लन्च भइसकेको छ। 125 सीसीको बाइक हो, जुन कि इन्डियामा पाउने र यहाँ पाउने चाहिँ अलिकति केही चेन्जेस छ, जुन चेन्जेसले अलिकति तपाईँलाई खुसी पनि पार्छ भनेदेखि अलिकति मनमा खल्लो पनि पर्न सक्छ किन कम भनेर है। तर इन्डियामा पाउने रेडार र यहाँ पाउने रेडारमा थोरै केही चेन्जेस छ, जसको बारेमा म तपाईँलाई अगाडि भिडियोमा जानकारी दिनेछु। सबैभन्दा पहिला त यसको इन्जिनतिर जाउँ, जुन कि तपाईँले यसमा 125 सीसीको एयर कुल र ओइल कुल दुईटैको मिक्स भएको इन्जिन तपाईँले पाउन सक्नुहुन्छ। 125 सीसीको रहेको छ यो इन्जिन। पावरको कुरा गर्दा चाहिँ तपाईँले 12.9 PS 8000 आरपिएममा र त्यसै गरी यदि टर्कको कुरा गर्दा चाहिँ 11.5 न्युटन मिटर 6500 आरपिएममा, जुन कि यो सेगमेन्टमा पावरफुल नै हो अरूको तुलनामा। र यो चाहिँ कार्बोरेटर भ्यारिएन्ट हो। अब कमीको कुरा गर्दाखेरि चाहिँ अब एउटा कमी अहिले भनिहालेँ, इन्जिनमा तपाईँले कार्बोरेटर पाउनुहुन्छ, जुन कि इन्डियामा ETFI भनेर दिएको छ, FI, जुन कि तपाईँले नेपालमा चाहिँ कार्बोरेटर पाउनुहुन्छ। इन्जिन पछि अब लागौँ अगाडिपट्टिबाट। अगाडिपट्टिबाट हेर्दाखेरि चाहिँ यसको लुक यस्तो प्रकारको छ, जुन कि हेर्दै एट्र्याक्टिभ छ, अलिकति अरूभन्दा भिन्नै छ। स्पेसली त यसको यो जुन DRL अलग खालको छ, अलग सेपको छ, अलिकति यसलाई के भन्ने एक्स टाइपको छ, जुन कि यो चाहिँ DRL हो, डे रनिङ लाइट। हमेसा तपाईँले की अन गर्नुभयो भनेदेखि यो बलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ की अन गर्ने बित्तिकै बलिरहेको छ। त्यसपछि तपाईँले यहाँनिर लाइट देख्न सक्नुहुन्छ, जुन कि यसको हेडलाइट चाहिँ फुल्ली LED रहेको छ। तलपट्टि देख्नुभएको चाहिँ हाई बिम हो भनेदेखि यता राइट र लेफ्ट साइडमा देख्नुभएको चाहिँ लो बिम हो। त्यसै गरी यसैको छेउमा कुरा गर्दाखेरि तपाईँले यो इन्डिकेटर, जुन कि तपाईँले फ्लेक्सिबल पाउनुहुन्न, यो चाहिँ एकदम फिक्स छ। इनकेस तपाईँ पल्टिनु भयो भनेदेखि अलिकति यसरी घुमेर केही मोडेला भन्ने छैन, यो चाहिँ प्याट्टै फुट्न सक्छ, किनकि यो फिक्स छ यसैमा। र त्यसै गरी अगाडिपट्टि यो सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ तपाईँले टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले यो अगाडिपट्टिको यो टायरको कुरा गर्दाखेरि चाहिँ 80/100 को 17 इन्चको एलोय व्हीलको साथमा ट्युबलेस टायर पाउन सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईँले ब्रेकको कुरा गर्दा चाहिँ 240 mm को डिस्क ब्रेक पाउन सक्नुहुन्छ अगाडिपट्टि। र त्यसै गरी इन्जिनको सुरक्षाको लागि भनेर यहाँनिर इन्जिन काउल दिएको छ, जुन कि यसले गर्दाखेरि पनि तपाईँलाई अलिकति स्पोर्टी लुक दिन्छ, जुन कि तपाईँले प्राय देख्नु भएको होला। तपाईँले फोर बीहरूमा देख्न सक्नुहुन्छ इन्जिन काउल यहाँ तल दिएको छ। सेम त्यस्तै 125 सेगमेन्टमा पनि यो बाइकमा तपाईँलाई दिएको छ। र त्यसै गरी अर्को एउटा चेन्जेस सँगसँगै यहाँनिर जोडिहालेँ मैले, इन्डियामा पाउने राइडरमा चाहिँ तपाईँले किक देख्नुहुन्न, जुन कि तपाईँले यहाँ चाहिँ किक पाउनुहुन्छ। र त्यसै गरी यहाँनिर एउटा राइडरको ब्याज दिएको छ, जुन कि 3D मा छ। यो ब्याज चाहिँ तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ र यता साइडमा पनि दिएको छ। दुवै साइडपट्टि राइडरको ब्याज छ, जुन कि 3D मा देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर ट्याङ्कमा पनि एउटा टिभीएसको लोगो छ, घोडाको लोगो, जुन कि यो पनि 3D मा दिएको छ। यो चाहिँ ट्याङ्कको कभर हो, जुन कि ट्याङ्कलाई प्रोटेक्ट गर्नको लागि दिएको छ। र साथै यो लगाएर अलिकति ट्याङ्क हुन्छ नि, अलिकति स्पोर्टी लुक देखिएर आउँछ। र त्यसै गरी यहाँनिर एउटा ट्याङ्क, जुन कि यो तपाईँले 10 लिटरको ट्याङ्क पाउन सक्नुहुनेछ। लङ राइडको लागि लिएर हिँड्दाखेरि चाहिँ तपाईँलाई यसमा फ्युल कम पर्न सक्छ। र यो फ्युल ट्याङ्कमा यहाँ मात्र नभएर यता साइडमा यो दिएको यो पनि प्लास्टिक कभर हो, र साथै एउटा यो पनि तपाईँले प्लास्टिक कभर हो, जुन कि एउटा ट्याङ्कलाई भनौँ न पुरै प्लास्टिकले कभर गरेर राखिएको छ। र त्यसै गरी यहाँनिर एउटा सानो पोर्ट दिएको छ, जुन कि USB port, तपाईँले मोबाइल चार्ज पनि गर्न सक्नुहुनेछ। इन्डियामा पाउनेमा प्राय मैले देखे अनुसार यो USB port दिए पनि यहाँनिर यो जुन छ यो चाहिँ अप्सन छ, मतलब पछि तपाईँले लगाउन सक्नुहुन्छ। पछाडितिर सबैभन्दा पहिला म तपाईँलाई टायरको बारेमा जानकारी दिन चाहेँ। टायर चाहिँ पछाडिपट्टि 119 को 17 इन्चको अलय व्हीलको साथमा ट्युबलेस टायर पाउन सक्नुहुन्छ भनेदेखि। र पछाडिपट्टि ब्रेकको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ ड्रम ब्रेक हो, जुन कि 130 mm को रहेको छ। यो चाहिँ डिस्कमा छैन, अलिकति त्यसले गर्दा पनि यसको लुक कता कता अलिकति कम भएर जान्छ, तर सायद आउँदो नयाँ टिभीएस राइडरहरूमा चाहिँ यसमा त्यो कुरा पनि इन्क्लुड भएर आउनेछ। पछाडिपट्टि सस्पेन्सनको कुरा गर्दाखेरि मोनोसक देख्न सक्नुहुन्छ, जुन कि 5 टाइम एडजस्टेबल छ, 5 चोटिसम्म तपाईँले घुमाएर आफ्नो आवश्यकता अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। मोनोसक दिएर अलिकति के राम्रो गरिदिएको छ भनेदेखि यदि तपाईँले कर्नरिङ जुन उल्टाइ पल्टाइ दायाँ बायाँ उल्टाइ पल्टाइ गरेर चलाउँदाखेरि तपाईँलाई एउटा जुन स्टेबल जुन छ त्यो चाहिँ तपाईँको रहिरहनेछ, स्टेबल, तपाईँले कर्निङ मजाले गर्न सक्नुहुनेछ। र त्यसै गरी यदि पछाडिपट्टि आयौँ, पछाडिपट्टि चाहिँ तपाईँले यो टेल लाइट, जुन कि यो पनि फुल्ली LED को रहेको छ, र टेल लाइट चाहिँ कता कता जुन हुन्छ नि एउटा राइट र लेफ्टपट्टिबाट एरो टाइपको दिएको छ, जुन कि यसको लुकलाई अलिकति इन्हान्स गर्छ। र पछाडिपट्टिको यो साइड इन्डिकेटर पनि फिक्स छ, फ्लेक्सिबल छैन। प्राय टिभीएसमा तपाईँले हेर्नुभयो भने जस्तो हामी यहाँनिर हेरौँ न, 160मा हेरौँ यो पनि फिक्स छ, र त्यसै गरी 200मा हेरौँ यो पनि फिक्स छ। प्राय यो बजाजहरूमा चाहिँ फ्लेक्सिबल पाउन सक्नुहुन्छ भनेदेखि टिभीएसमा चाहिँ प्राय यो साइड इन्डिकेटर फिक्स नै हुन्छ, जुन कि अगाडिपट्टि र पछाडिपट्टि दुइटै यसको बल्ब चाहिँ LED नभएर एउटा बल्बमै छ, जुन कि सायद LED भइदिएको भए अझ राम्रो देखिन्थ्यो होला, राम्रै देखिन्छ। र पछाडिपट्टिको एउटा यो ग्राब रेल दिएको छ, पछाडि बसेर कसैले अलिकति अप्ठ्यारो मान्यो भनेदेखि उसले चट्ट यसमा समात्नको लागि पनि एकदम गजबको दिएको छ। र सिटको कुरा हेर्दा चाहिँ यो सिट चाहिँ स्प्लिट सिट हो, जुन कि एउटा सिङ्गल सिट छैन।
सिङ्गल स्प्लिट सिट भए पनि सिटको स्पेस चाहिँ एकदमै धेरै छ। यदि तपाईँ मोटो मान्छेलाई बसाल्नुभयो भने पनि त्यो एकदम कम्फर्टका साथ बस्न सक्छ र सिटको कुसनिङ पनि एकदम मुलायम नै छ, तपाईँले देख्न सक्नुहुन्छ एकदम मजाले दबिरहेको छ। र त्यसै गरी साइडमा चाहिँ एउटा यो साडी गार्ड दिएको छ। यो अब तपाईँलाई ठिक लाग्दैन भनेदेखि यो पेज खोलेर तपाईँले यसलाई निकालेर राख्न पनि सक्नुहुन्छ, तर राख्दा राम्रो, किनकि लेडिजहरूलाई कहिलेकाहीँ बसाल्नु भयो भनेदेखि यसले गर्दाखेरि यो टायरमा लेडिजको त्यो कपडाहरू जुन फस्ने डर हुन्छ त्यो चाहिँ कम भएर जान्छ। र साथै यसको पछाडिपट्टिको जुन यो चेन छ यो चाहिँ ओपन छ, यसलाई कभर गरेको छैन, जसले गर्दाखेरि अलिकति स्पोर्टी लुक आउँछ यसले गर्दा पनि, किनकि स्पोर्टी बाइकहरूमा प्राय चेन ओपन नै हुन्छ, कभर्ड हुँदैन। यता साइडपट्टि चाहिँ तपाईँले यहाँनिर गियर जुन कि तपाईँले 5 गियरसम्म यसमा तपाईँले पाउन सक्नुहुन्छ, एक तल र चारवटा माथि। गियर चाहिँ अलिकति 125मा स्पोर्टी टाइपको छ। नर्मली तपाईँले 125 सिसीमा गियर लिभर देख्नुभयो भनेदेखि यो अगाडि र पछाडि हुन्छ। डाउन गर्नको लागि अगाडि थिच्छौँ भनेदेखि अप गर्नको लागि हामीले पछाडि थिच्ने गर्थ्यौँ, तर यसमा चाहिँ अप गर्नको लागि जस्ट खुट्टा अड्काएर यसरी माथि उठाउनु पर्ने हुन्छ। र त्यसै गरी अर्को एउटा कुरा यहाँ देखाउन चाहेँ म तपाईँलाई, यो पछाडिपट्टि एउटा यहाँ खोल्ने ठाउँ दिएको छ, जसलाई यदि हामीले खोल्यौँ भनेदेखि यो सिट निकाल्न सक्छौँ र यहाँनिर एउटा सानो स्पेस दिएको छ, जुन स्पेसमा तपाईँले मजाले आफ्नो डकुमेन्टहरू राखेर हिँड्न सक्नुहुन्छ। स्पेसली यो बाइकको डकुमेन्टहरूलाई मजाले तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यति धेरै सामान राख्ने ठाउँ त छैन, तर जस्ट तपाईँले डकुमेन्टलाई चाहिँ मजाले यहाँ राख्न सक्नुहुन्छ, जुन कि पानीबाट भिज्ला यताउति भन्ने कुरा पनि कम भएर जान्छ र हल्का दबाइदियो भने बन्द भइहाल्छ। अब आम यता मिटरतिर, जुन कि यसको मिटर, यसले गर्दा पनि यसले अलिकति नाम जमाइरहेको छ र यसको मिटर चाहिँ तपाईँले फुल्ली डिजिटल रहेको छ र फुल्ली डिजिटलमा यो चाहिँ LCD हो, जुन कि कलर डिस्प्ले। यसको मिटरको बारेमा जानकारी दिँदाखेरि चाहिँ तपाईँले यहाँनिर दुईवटा बटन देख्न सक्नुहुन्छ, जुन कि एउटा सेट रहेको छ भनेदेखि एउटा मोड बटन रहेको छ र त्यसै गरी माथिपछि RPM metre र त्यसै गरी यहाँनिर एउटा गियर इन्डिकेटर 125 सिसीको सेगमेन्टमा एकदमै राम्रो, जुन कि तपाईँले गियर इन्डिकेटर पाउन सक्नुहुन्छ। र त्यसैको छेउमा यहाँनिर वाच देख्न सक्नुहुन्छ, जुन कि समय हेर्नको लागि तपाईँलाई काम आउन सक्छ। र त्यसैको तल चाहिँ यो चाहिँ फ्युल गेज रहेको छ, तपाईँको ट्याङ्कमा कति फ्युल छ, जुन कि चारवटा स्टेपसम्म तपाईँलाई देखाउँछ। र त्यसै गरी यहाँनिर छ र स्पिडोमिटर रहेको छ, जुन कि रियल टाइम कतिको स्पिडमा कुदिरहेछ भन्ने कुरो देखाउँछ। र साइडमा चाहिँ ओडोमिटर रहेको छ। र त्यसै गरी यहाँनिर ट्रिपमा चाहिँ ट्रिप ए, ट्रिप बी र एफ भन्ने देख्न सक्नुहुन्छ। त्यसै गरी यदि ह्यान्डल बारतिर आऊँ भनेदेखि तपाईँले ह्यान्डल बारमा चाहिँ तपाईँले यहाँनिर इन्जिन किल स्विच देख्न सक्नुहुन्छ, जुन कि इन्डिया र यहाँ चेन्जेस छ है। इन्डियामा तपाईँले जुन यो इन्जिन किलको ठाउँमा यही सेम स्विच पाउनुहुन्छ, तर त्यसमा चाहिँ इको र पावर मोड दिएको हुन्छ भनेदेखि यहाँ चाहिँ इको र पावर नभएर इन्जिन बन्द गर्नको लागि यहीँबाट एउटा स्विच दिएको छ, जुन कि एकदमै ठिक हो। नर्मली तपाईँले इन्जिन बन्द गर्नु भने एउटा हातलाई यहाँबाट लानुभन्दा यहीँ चट्ट यहीँ हात राखेको बेला प्याट्ट बन्द गरेर खोल्न सजिलो हुन्छ। र त्यसै गरी यहाँनिर चाहिँ जुन हेडलाइटको स्विच हुन्छ त्यो चाहिँ हटेको छ, अटोमेटिक छ, AHO automatic headlight on हुन्छ यसको जबकि साँझ पर्ने बित्तिकै। र त्यसै गरी यहाँनिर एउटा स्टार्ट गर्नको लागि एउटा सेल्फ स्विच दिएको छ। र त्यसै गरी तपाईँ यता लेफ्ट साइडपट्टि आउनुभयो भनेदेखि लेफ्ट साइडमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा पास स्विच दिएको छ। र त्यसै गरी यहाँनिर हेडलाइटको लागि हाई बिम र लो बिम र त्यसै गरी यहाँनिर साइड इन्डिकेटरको स्विच र त्यसै गरी यहाँनिर हर्न दिएको छ। र यसमा अर्को एउटा कुरा पनि छ जुन कि मैले जोड्न चाहेँ, जुन स्टार्ट जुन हुन्छ यसको चाहिँ साइलेन्ट स्टार्ट हुन्छ, ECG technology भन्छ। र जुन कि तपाईँले यदि यसलाई स्टार्ट गर्नुभयो भनेदेखि नर्मली तपाईँको बाइक अथवा स्कुटरहरू एउटा आवाज आउँछ होला खर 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 गरेर सुरुमा स्टार्ट गर्ने बेला, तर यसमा चाहिँ त्यस्तो छैन, एकदम साइलेन्ट स्टार्ट हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, म स्टार्ट गर्छु है, सुन्नुभयो होला यसको साउन्ड जुन कि एउटा जुन त्यो सुरुमा स्टार्ट गर्ने बित्तिकै ख्यार ख्यारको साउन्ड आउँथ्यो त्यो चाहिँ आउँदैन। र यसको जुन स्पोर्टी साउन्ड छ मेन यही साउन्डले नै सबै फिदा भएको छन्। र इन्जिनकै कुरा गर्दा मैले एउटा कुरा छुट्याएँ, यो चाहिँ 3 बल्बको इन्जिन हो जुन कि I touch स्टार्टको साथमा आउँछ। त्यही I touch जुन कि साइलेन्ट स्टार्ट हुन्छ, सुरुमा त्यो ख्यार ख्यार ख्यारको आवाज जुन छ त्यो चाहिँ आउँदैन। र यसको टप स्पिडको कुरा गर्दाखेरि चाहिँ 110 किलोमिटर प्रति घन्टा रहेको छ जुन कि कम्पनीले क्लेम गरेको छ। तर नर्मली मैले हेरिरहेको छु इन्डियामा कतिले यसलाई 20, 120, 125सम्म पनि कुदाइसकेका छन्। र यसको माइलेजको कुरा गर्दा चाहिँ अराउन्ड तपाईँले 55देखि 60सम्म पाउन सक्नुहुन्छ, जुन कि इन्डियामा कतिले 70सम्म पनि क्लेम गरिरहेको छन्। तर इन्डियाको चाहिँ ETFI हो भनेदेखि यो चाहिँ कार्बोरेटर हो, कार्बोरेटरमा अलिकति कम माइलेज हुन्छ, त्यही भएर तपाईँले 60 चाहिँ मानेर चल्नुहोस्, 60-65 चाहिँ मजाले पाउन सक्नुहुन्छ यसमा। त्यसै गरी यसको हर्न पनि सुनिहाल्नुहोस्, हर्न चाहिँ अलिकति डिसेन्ट नै छ 125 सिसीको जस्तै।
नर्मली तपाईले यसलाई अझ दामी बनाउन चाहनुहुन्छ भनेदेखि यो जुन हर्न छ यो हर्नलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईले अपाची 2B अथवा अपाची 4B को हर्नलाई यसमा राखेर अलिकति साउन्डमा पनि दामी बनाउन सक्नुहुन्छ। यति नै हो यो भिडियोमा तपाईलाई जानकारी दिन चाहेको। अहिले राइडर चाहिँ कलरको कुरा गर्दा चाहिँ एउटा रातोमा छ भनेदेखि एउटा चाहिँ ब्ल्याकमा छ र मैले सुनेअनुसार यसको कलर अरू कलरहरू पनि आउँदैछ अरे, तर अहिलेलाई चाहिँ प्राय सबै सोरुमहरूमा तपाईँले ब्ल्याक र रेडमा देख्न सक्नुहुन्छ, जुन कि अहिले सोरुममा एभाइलेबल छ। र यो बाइकको मूल्य चाहिँ 2,47,900 छ, जुन कि 125 सीसी सेगमेन्टको जुन एउटा यो फिचर छ, यो फिचरलाई यदि क्यालकुलेट गरौँ भनेदेखि एकदमै ठिकठाक रहेको छ।